हेलो गाइज, नमस्ते एन्ड नमस्कार, सेवा धोक। Welcome to my new and mini भ्लगमा स्वागत छ हैन। आज चाहिँ म भर्खर उठेँ, पानी दह्रो परिरहेछ। के भनेको? बस्छ चम्पल चम्पल बनाएर उहाँ के बस्तुहरू पनि भर्खर सारियो, सार्यो भन्दा नि सार्दैछ भाइहरूले। मलाई चाहिँ झम्पाल लिएर आउनु लागेछ। सो म त्यो झम्पाल कहाँ पो छ? ए यहाँ रहेछ। अब पानी आज चाहिँ डरै परिरहेछ। सो पानी चाहिँ डरै परिरहेछ। पानी परिरहेछ, पानी चाहिँ परिरहेछ। बस्छु चाहिँ हामी यहाँ परतिर सारेको होइन, यहाँ सारेको।
यसरी यो हुन्छ त नि आफ्नो नभएपछि ल्याङ ल्याङ त नगर्नु पो त हौ गाँठे।
के
अरूको हुन्छ त नि, अब के गर्नु यो पनि नभएपछि।
दोष पानी चाहिँ यस्तो परिरहेछ, मजा लाग्यो नि। के पर्छ?
गएर त्यहाँ ऊ के भन्छ भात पाकेपछि त्यहाँ बन्दाएर उयोहरू म मकै खोसेको
हा
भातको सामान लगाएको छु, भात पाकेपछि तिउनको।
ल गाइज, म चाहिँ अब तरकारी सब्जी बनाउनु पर्ने भयो। पानी चाहिँ राम्रै परिरहेको छ, त्यही भएर पानी चाहिँ कति बेलुका राति कतिखेरदेखि परेको, आज कति 2081 27 कि 28 आज चाहिँ यता हाम्रो खोटाङतिर चाहिँ दह्रो पानी परिरहेछ। सो तपाईँहरूकोतिर कस्तो के भइरहेछ कमेन्ट गर्नु होला। So like share and subscribe पनि मन परेमा गरिदिनुहोस् होला है। ओके ल साथीहरू, हाम्रोमा चाहिँ पानी पर्या परे पर्या परे पर्या परे छ है। एकदमसँगले पानी चाहिँ धेरै पर्या परेछ, सबैतिर पानी चाहिँ पर्या परेछ। बिहानदेखि पऱ्यो, हिजो राति कतिखेरदेखि पऱ्यो पानी चाहिँ। ल साथीहरू, पानी परे सँगसँगै मौसम चाहिँ यो बुम्जी डाँडा भइहाल्यो। मौसम चाहिँ यस्तो छ है, यस्तो दामी खुलिरहेछ मौसमहरू चाहिँ होइन। यो बुम्जी डाँडा हो, यस्तो भएर खुलिरहेको छ मौसम है। यो चाहिँ लिप्जु फेरि, यो हाम्रो तल दाल्फु यस्तो छ गाइज है। मौसमकै कुरा गर्नुपर्दा चाहिँ पानी रहे सँगसँगै मौसमहरू चाहिँ यसरी खुलिरहेको छ है साथीहरू, दामी तरिकाले है। यस्तो मौसमहरू चाहिँ यस्तो दामी खुलिरहेको छ है। तर अब चाहिँ बादल लाग्न थालिसक्यो। सो बादल सँगसँगै पानी सँगसँगै बादल पानी पानी रह्यो। अब चाहिँ दामी तरिकाले बादलहरू अब लागेर टक्क हुन्छ। अब सब तलबाट लागिरहेको छ बादलहरू, यस्तो छ है। ल गाइज, हाम्रो चाहिँ तिर चाहिँ दामी मौसम खुलेर फेरि दिउँसो चाहिँ हावा भुत्तरी दह्रो चलिरहेछ है। यस्तो दामी खुलेको छ है। अहिले ठ्याक्कै बुम्जु डाँडा चाहिँ ठ्याक्कै अहिले चाहिँ बादलले छोप्यो। मौसमहरू चाहिँ यस्तो तरिकाले खुलिरहेछ। घरदेखि अलिकति माथि डाँडामा आएको छु है। आज चाहिँ लास्टै चिसो चिसो भइरहेछ। घरदेखि अलिक माथि आएको। यो यता चाहिँ बुम्जु हो, यता माथि गयो भने फुटबल ग्राउन्डहरू पनि छ। म चाहिँ अलिक माथि आएको छु, अनि यसो घुम्नु पऱ्यो भनेर यसो आएको। हाम्रो गाउँहरू चाहिँ यता पनि छ, घर चाहिँ यहाँ तल हो, गाउँहरू चाहिँ यता छ है। यस्तो छ है हाम्रो गाउँहरू चाहिँ। यस्तो चिसो चिसो, आज चाहिँ अलिक बढी चिसो भइरहेछ। गाउँ चाहिँ पुरै अलिक टहलो लागे जस्तो भइरहेछ है साथीहरू। ल साथीहरू, अहिले समथिङ दिउँसो के भन्नु, अब साँझ दिउँसोको 4 बज्न लागिसक्यो। अहिले चाहिँ पानी अलिअलि अलिअलि परिरहेको छ हाम्रोतिर चाहिँ।
म चाहिँ माथि डाँडातिर आएको, गोठाला पनि आएको थिएँ, तर बाख्राहरू चाहिँ कहाँ गयो भन्ने कुरा हो। दामी छ अहिले मौसमहरू चाहिँ दामी। उहाँ माथिमा पुगेछ ल, कति दौड्यो होला। यस्तो छ डाँडाकाँडाहरू। सो टक्क काठमाडौँबाट गाडी आउनेहरू नि आवत जावत यही बाटोबाट हुने हो। सो म चाहिँ आया हात कस्तो घोच्यो। अनि हाम्रो घर चाहिँ यहाँ तल छ, यहाँ तर हो। यस्तो छ गाउँ साउको भ्यूहरू चाहिँ। गाउँमा वेदरको कुरा गर्दा यस्तो छ है। सो त्यही हो, आजको मेरो भ्लग यति नै। सबैजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला, किनकि सानो सानो युजरहरू हो, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। ओके साथीहरू, नेक्स्ट भिडियोमा भेटौँला। आजको भिडियो यति नै भन्दै म आजको लागि ओझेल पर्न चाहन्छु। Okay, bye bye, see you.